नदी सार्ने काम चाहिँ नि अथवा नामाङ्कन गर्ने यो एकचोटि मात्र भएको होइन। अब काली चाहिँ नि अब यसो हेर्दाखेरि के भइदियो भने विभिन्न प्रकारले चाहिँ नि अब पहिला पुरानो नदी कालीबाट जुन लिम्पियाधुराबाट चाहिँ नि आएको थियो, त्यो नदीको दायाँ बायाँ दुईटैतिर चाहिँ नि विभिन्न काली नदीहरू चाहिँ नि राखियो। जम्मा यहाँ चाहिँ नि 5वटा काली नदीहरू देखाइएको छ। यो विभिन्न यो चाहिँ कालखण्डमा हेर्नुभयो भने यो चाहिँ नि अब काली नम्बर 1 लिम्पुवाधुराबाट आउने नक्साहरू 1819देखि 2020सम्म, काली नम्बर 2 कुल्लुस पर्वतबाट आउने 1827देखि 1836, काली नम्बर 3 लिपुलेखबाट आउने 1877देखि र 1879 र काली 4 कालापानीको मुहान नक्सा चाहिँ नि 1884 र काली 5 चाहिँ नि धौली नक्सा जुन चाहिँ नि 2017 2019मा आयो। हाम्रो सुगौली सन्धिले देखाएको चाहिँ नि जुन सीमा नदी हो, त्यो नदी चाहिँ नि यो लिम्पुवाधुराबाट सुरु भएर यहाँ तल यो चाहिँ नि अब हाम्रो चाहिँ नि कुटी, नाभी, हाम्रो तल गएर चाहिँ नि यहाँ गर्बाङबाट गएर चाहिँ नि अझ तल गएर शारदासम्म नदीसम्म जान्छ। नम्बर 1 एउटा यो हो। नम्बर 2 चाहिँ नि के हो भने यहाँ चाहिँ नि अब यो चाहिँ नि तेराघाटबाट यसरी आएर गएर अनि यो चाहिँ नि यो दोभान हो, यहाँबाट तल जाने। नम्बर 3 चाहिँ नि के हो भने यो लिपुलेख अथवा लिपु खोला भनौँ, लिपु खोला अथवा चाहिँ नि यसबाट चाहिँ नि यो आउने चाहिँ नि जुन नदी हो काली हो, काली नदी भनेर जुन काली नामाकरण गरिएको थियो त्यो चाहिँ नि यसरी आएर यहाँ यसरी तल जान्छ। अर्को चाहिँ नि जुन टिङ्कर, यो लिपु पास र टिङ्कर भनेको छ, यो लिपु पास नजिकैबाट आएर चाहिँ नि हाम्रो चाहिँ नि यसरी घुमेर जाने नदी चाहिँ नि यो चाहिँ नि नम्बर 3 को हो। यो चाहिँ नि कहाँबाट जान्छ, यो चाहिँ नि अझ यो चाहिँ नि यो यहाँ चाहिँ नि कालापानीको त्यो फाउन्टेन हो, त्यो फाउन्टेनबाट चाहिँ नि छोएर चाहिँ नि यसरी जाने भयो। अब हाम्रो के भयो भने यो चाहिँ नि हाम्रो नेपालको भूमि चाहिँ नि अब यो उता पूर्वतिर चाहिँ नि के भयो अधिक्रमित हुँदै हुँदै आयो। जुन चाहिँ नि नदीलाई पनि नामाङ्कन गरियो काली नदीलाई। अनि त्यसपछि चाहिँ नि के भयो भनेदेखि नामा अरू चाहिँ नि नदीको र अन्तर्राष्ट्रिय सीमा पनि बदलिँदै गयो। हामीले चाहिँ नि जुन गर्यो, जसले गर्दाखेरि अहिले चाहिँ नि हामीले चाहिँ नि गुमाउने भनेको चाहिँ नि यो सबै यो चाहिँ नि भूमि हो जुन चाहिँ नि 400 वर्ग किलोमिटर चाहिँ नि छ। अब भनेपछि अब हामी चाहिँ नि अब योभन्दा पनि पछि जाने हो कि भन्ने पनि डर भयो नि त। यहाँ नेपाल त हामी त अब सार्वभौम सत्ता भएको देशले, एउटा स्वतन्त्र देशले चाहिँ नि हाम्रो चाहिँ नि ऊ त के सीमा त जोगाउनु पर्यो। सीमा समस्या त धेरै जटिल समस्या हो। हामीले आफ्नो सीमा चाहिँ नि जोगाउँदै नगऱ्यो भनेदेखि ठुल्ठुला राष्ट्रहरूले चाहिँ नि हाम्रो सीमा चाहिँ नि तिर चाहिँ नि यो त खाली रहेछ, यहाँ त अतिक्रमण गरे हुन्छ भन्ने चाहिँ नि त्यो चाहिँ नि उनीहरूलाई भावना नहोस्।